छ, आमा तिम्रो नाम के हो भन्ने, यो पनि लैङ्गिक चेतकै एउटा उपज हो अथवा त्यसको एउटा चेतनाको अवस्था हो भन्ने सम्झिन्छु। अब घनश्याम सरलाई जोडिन चाहन्छु। हामीले नारी र पुरुषको सन्दर्भमा छलफल गरेनौँ होइन, तेस्रो लिङ्गीलाई केन्द्र बनाएर लेखिएको र उहाँलाई न्यायिक ढङ्गले प्रस्तुत गरेका लेखनहरू अहिलेको साहित्यमा कसरी आइरहेका छ होइन? समाजले त अझै तेस्रो लिङ्गीलाई स्वीकार्न नै अप्ठ्यारो छ। उहाँहरूले खुल्ला मुख लिएर समाजमा हिँड्दै गर्दाखेरि विभिन्न खालका लाञ्छनाहरू लाग्ने परिस्थिति बनिरहेको छ। यस्तो सन्दर्भमा साहित्यले चाहिँ कसरी प्रमोसन गरेको छ अथवा छैन, के छ?
अब यो नेपाली साहित्यले तेस्रो लिङ्गीको मुद्दालाई कसरी उठान गरेको छ भन्ने सन्दर्भ हेर्दाखेरि ऐतिहासिक परिवेशलाई दृष्टिकोण गर्नुपर्छ जस्तो लाग्छ मलाई। सुरुवातमा नेपाली साहित्यमा पुरुष र महिलाको कुरा त आउँथ्यो नै, सँगसँगै तेस्रो लिङ्गीको सन्दर्भ आउने क्रममा चाहिँ एक किसिमले नामर्दको रूपमा, हिजडा हिजडीको रूपमा चाहिँ अभिव्यक्त गरेको, हेयका दृष्टिकोणले अभिव्यक्त गरेको देखिन्छ। त्यो हेयका दृष्टिकोणले अभिव्यक्त गर्ने, नामर्दका दृष्टिकोणले अभिव्यक्त गर्ने, निसन्तानको रूपमा र एउटा चाहिँ अभिशप्त जीवनको रूपमा अभिव्यक्त गर्ने किसिमले नेपाली साहित्यले त्यसलाई चित्रण गरेको देखिन्छ। तर विशेष 2050 पछि, 2050मा जस्तो लाग्छ मलाई नन्दराज पाण्डेको चाहिँ अतिरिक्त भन्ने उपन्यास आयो। त्यो उपन्यासले तेस्रो लिङ्गीको पहिचान र त्यसको समस्या गुनासालाई चाहिँ एक किसिमले उठान गर्ने काम गर्यो नेपाली साहित्यको सन्दर्भमा। र त्यसपछि विशेष गरी कविताहरूमा भन्दा पनि आख्यानको क्षेत्रमा, कथा र उपन्यासको क्षेत्रमा चाहिँ यो तेस्रो लिङ्गीका प्रसङ्गहरू चाहिँ अलिक बलियो ढङ्गले क्रमशः आउँदै गए। पछि मोहनराज सरले यो उपन्यास लेख्नुभयो, त्यसले अझ मजबुत ढङ्गले यो विषयलाई उठान गर्ने काम गर्यो। र यसपछि उपन्यासहरूमा र कथाहरूमा तेस्रो लिङ्गीका आवाजहरू अलिक बढी मुखर हुँदै हुँदै गए भन्ने मेरो बुझाइरहेको छ। तर जुन किसिमले नारीवादी अभियान, नारीवादी लेखन जुन किसिमले सशक्त ढङ्गले अहिले पनि आइरहेको छ आफ्नो ठाउँमा, त्यो ढङ्गको सशक्तता चाहिँ यो तेस्रो लिङ्गी लेखनमा छैन भनेर रहेको मेरो बुझाइ।
हस्, सरलाई रोक्दै म निमेश सरी नेत्र शर्मा आएँ। हिजोदेखि भाषा त केही परिवर्तन भइरहेका छ साहित्यको भन्ने कुरा रह्यो। अबको साहित्यले समाउनु पर्ने भाषा अथवा अबको नारीत्वको आवाज चाहिँ यसरी जानुपर्छ भन्ने यहाँको केही आकलन?
सबभन्दा पहिले समाजमा विभेद छ भन्ने कुरा स्वीकार गर्नु पर्यो। को कति मात्रामा विभेदमा छ भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। अघि तपाईँले भन्नुभएको थियो महिलाहरूबाट पुरुषहरू पनि विभेदमा परेका छन् भन्नुभएको थियो, त्यसको पर्सेन्ट कति हो, पुरुषबाट महिलामा भएको विभेदको पर्सेन्ट कति हो, त्यो कुरालाई नहेरिकन एउटा दुईटा केसलाई हेरेर तपाईँले मूल्याङ्कन गर्नुभयो भने एकदमै भ्रम मात्रै फैलिन्छ, त्यो सही दिशामा जान सक्दैन होइन। 99% महिला पुरुषबाट शासित छन् भने 1% कुनै ठाउँमा होला र त्यो खालको कुरालाई चाहिँ हाइलाइटमा ल्याएर महिलाको मुद्दालाई कमजोर बनाउने काम चाहिँ भइरहेछ। केही मान्छेहरूबाट त्यस्तो काम भइरहेछ। त्यो कुराप्रति हामी चाहिँ सचेत हुनुपर्छ। जसले त्यस क्षेत्रमा अध्ययन गर्ने हो त्यो मान्छेहरू चाहिँ सचेत हुनुपर्छ। अघि भनेको कुरोलाई म जोड्न चाहेँ, पुरुषवाद भनेर भन्नुभएको थियो। पुरुषवाद भन्ने पनि एउटा जस्तो महिलावाद अथवा नारीवाद छ त्यस्तै खालको पुरुषवाद पनि छ। त्यस्तो खालको अध्ययन अमेरिकामा 1980को दशकबाट सुरु भएको हो। विशेष गरी तपाईँहरूले केटाहरूले ट्याटु लगाएको देख्नुहुन्छ, त्यो 1980को दशकबाट पुरुषवादको रूपमा सुरुवात भएको हो। ट्याटु हान्ने त्यो पुरुषत्वको एउटा लक्षण। अनि दोस्रो हुन्छ दारी, हाम्रो दिदीजीले पाल्नु भएको छ, त्यो दारीलाई चाहिँ उनीहरूले पुरुषत्वको पहिचानको रूपमा लिएका छन्। तेस्रो हुन्छ सिक्स प्याक मसल, 3 3 6वटा प्याक बनाएर जिम गएर त्यो मसल बनाउने तेस्रो खालको विशिष्टता हुन्छ। र चौथो खालको विशेषता हुन्छ पैसा, ब्याङ्क ब्यालेन्स चाहिँ टन्न हुनु पर्यो, त्यही किसिमको फ्ल्याट र गाडी हुनु पर्यो। पुरुषत्वको विशिष्टता भनेको यो हो भनेर अमेरिकन केही लेखकहरूले, केही समालोचकहरूले त्यसलाई परिभाषित गर्ने काम गरेका छन्। त्यो किसिमले पुरुषवादको अध्ययन पनि अगाडि बढेको छ। र अर्को हुन्छ फेरि पुरुषत्व, म्यास्कुलिनिटी भने के? महिला कोही देख्दाखेरि महिला छ तर पुरुषत्वको विशेषता हुन सक्छ। तपाईँले शिरीषको फुल पढ्नुभयो भने त्यसमा सकम्बरी पात्रलाई हेर्दाखेरि त्यसमा पुरुषत्वको मात्रा अत्यधिक छ र उसकोमा हिंसा गर्ने प्रवृत्ति पनि छ। उसले फुल लगाउँदाखेरि पनि त्यस्तो फुल लगाएकी छिन् जो फुलले किराको हत्या गर्छ, इन्सेक्ट किलर फुल लगाएकी छिन् भनेपछि त्यहाँ सिम्बोलिकली हिंसालाई प्रश्रय दिन खोजिरहेको छ। तर अन्तिममा सुयोगवीरले चुम्बन गरेपछि उनको मृत्यु हुन्छ, त्यो पनि सकिएको छ। पारिजातले चाहिँ त्यसको सङ्केत त्यहाँबाट गरेकी रहेछन्, पुरुषत्वको सङ्केत। र अर्कोतिर सुयोगवीर छ जसको काम चाहिँ महिलाहरूलाई हत्या गर्ने, उसले तीनवटा महिलाहरूलाई हत्या गरेको छ, बलात्कार गरेर हत्या गरेको छ। त्यो खालको हिंसात्मक प्रवृत्ति पुरुषमा पनि हुन्छ, महिलामा पनि हुन्छ है कतै कतै भन्ने कुराको सङ्केत चाहिँ शिरीषको फुलमै पारिजातले गरेकी थिइन्। पछाडि गएर जुन अघि घनश्यामजीले भन्नुभयो अतिरिक्त उपन्यास, त्यसको बारेमा अलिकति मैले बताउनुपर्छ, किनभने हामी टेक्स्टमा आधारित भएनौँ भने बाहिर सिद्धान्तका कुरा गर्दा गर्दै हामी सही निर्क्योलमा पुग्न सक्दैनौँ। 2050को दशकमा पहिलोपल्ट नेपाली साहित्यमा नयनराज पाण्डेले अतिरिक्त उपन्यासमा तेस्रो लिङ्गीको समस्यालाई प्रस्तुत गरे। पहिचानको समस्या कस्तो छ भन्ने कुरालाई उनले प्रस्तुत गरे। त्यहाँ प्रस्तुत गर्दाखेरि एकजना बच्चा छ, उसलाई अब लोग्ने मान्छेको रूपमा आमा बाउले देखाइदिएका छन्, तैँले यो लुगा लगाउनुपर्छ, तैँले यो खेलाउना खेलाउनुपर्छ, तैँले यो गर्नुपर्छ भनेको छ। तर उसलाई कहिले पनि म लोग्ने मान्छे हुँ र मैले खेलिरहेको चिज, मैले गरिरहेको काम मेरो हो भन्ने खालको कहिले पनि फिल आउँदैन। शरीर त लोग्ने मान्छेको छ, अङ्ग पनि लोग्ने मान्छेको छ, तर उसको अनुभूति चाहिँ कहिले पनि लोग्ने मान्छेको जस्तो हुँदैन। साथीहरू बनाउँदाखेरि पनि उसले केटीहरूलाई साथी बनाउँछ र केटाहरू साथी नभएपछि उसलाई चाहिँ केटाहरूले धेरै हेप्छन् पनि। घरमा पनि यो त बच्चा जस्तो छ, यसको आवाज पनि अलिक मसिनो मसिनो छ भनेर धेरै हेपाइ पनि खान्छ। र अन्तिममा ऊ आफ्नो म चाहिँ पुरुष होइन, म मेरो लिङ्ग परिवर्तन गर्छु भनेर उसले लिङ्ग परिवर्तन गर्छ। त्यो लिङ्ग परिवर्तन गर्ने प्रचलन सुरु भइसकेको छ। पश्चिमाहरू धेरैले लिङ्ग परिवर्तन गरेका छन्, नेपाली पनि लिङ्ग परिवर्तन गरेको हामीले सुनिरहेछौँ। सन्तोष पन्तको छोरीले लिङ्ग परिवर्तन, छोरोले छोरी बनेको लिङ्ग परिवर्तन गरेको हामीले थाहा पाएका छौँ। वास्तवमा त्यो सङ्केत चाहिँ उनले त्यो उपन्यासमा गरेका थिए। र अन्तिममा लिङ्ग परिवर्तन गरेर ऊ छोरो चाहिँ छोरी भएर आउँछ। छोरी भएर आएको केही दिनपछि आफ्नै दाइले उसलाई बलात्कार गर्छ र उपन्यास सकिन्छ। यसमा चाहिँ पहिचानको कुरोलाई पहिलेदेखि नै लैङ्गिक पहिचान चाहिँ कति महत्त्वपूर्ण हुँदो रहेछ, एउटा मन एउटा शरीर भयो भने कस्तो हुन्छ भन्ने कुरा चाहिँ लैङ्गिक पहिचानको महत्त्वपूर्ण कुरा हो। त्यसैले लैङ्गिकता भनेको नारी र पुरुष मात्रै होइन भनेर मैले अघि भनेको कारण त्यही हो। त्यो चाहिँ दोस्रो वेभसम्म थियो। तेस्रो वेभमा आइसकेपछि बाहिर देख्दाखेरि लुगा लगाउँदाखेरि कपाल पार्नु अथवा स्तन हुनु अथवा यौनाङ्ग हुनु त्यो चाहिँ कम महत्त्वपूर्ण कुरा हो। उसको ओरिएन्टेसन भनेको उसको लगाव, यौन लगाव कतातिर छ, त्यो लगाव अनुसार उसको लैङ्गिकता निर्धारण। लैङ्गिकता भनेको छ, लिङ्ग होइन, लैङ्गिकता जेन्डर हो। यो हामीले बनाएको, हाम्रो मानसिकताले बनाएको हो भन्ने कुरालाई पुष्टि गरेको छ त्यो उपन्यासले। त्यसपछि सलिजो उपन्यासभन्दा अगाडि अन्त्यहीन अन्त्य भन्ने एउटा उपन्यास शोभा भट्टराईले लेख्नुभएको थियो। नेपाली साहित्यमा त्यसको एकदम राम्रो प्रभाव परेको छ। विशेष गरी विदेशमा गएका मान्छेहरूले बिहे गर्दाखेरि कस्तो कुराले नेपाली मान्छेहरू प्रभावित हुन्छन्। क्यानाडामा बसेको छ, कम्प्युटर इन्जिनियर छ, टन्न पैसा कमाउँछ, अब छोरीलाई लगेर क्यानाडामा जान्छ भनेपछि नेपालको जो केटीलाई बिहे गरिएको छ उसको मन छैन बिहे गर्ने, तर जबरजस्ती जस्तो परिवारका वरिपरिका सबै मान्छेहरूले त्यस्तो केटो भन्दा कस्तो केटो खोज्ने त्यो भनेर उसलाई जबरजस्ती गरेर बिहे गर्नको लागि राजी गर्छन्। एक अर्कालाई देखेको पनि छैन। उनीहरूको बिहे हुन्छ ब्याङ्ककमा, केटो क्यानाडाबाट ब्याङ्कक आउँछ, केटीको परिवार ब्याङ्कक जान्छन्, ब्याङ्ककमा बिहे हुन्छ। बिहेको बेलामा पहिलोपल्ट केटोलाई देखेपछि केटी चाहिँ छाँगाबाट खसे जस्तो हुन्छ। र बिहे गरेर अब उनीहरू हनिमुन मनाउनको लागि सिङ्गापुर जान्छन्। सिङ्गापुर गएको बेलामा होटलमा बसेको बेला ऊ बाथरुम गएर फर्किँदाखेरि केटोले चाहिँ महिलाको लुगा लगाएर, लिपस्टिक लगाएर, गाजल लगाएर, सबै श्रृङ्गार गरेर, सबै महिलाको लुगा लगाएर बसिरहेको देखेपछि केटी चाहिँ छक्क पर्छ। मेरो लागि ल्याइदिएको होला लुगा भन्ने सोचेको त आफैले लगाइरहेछ, के हो यो भनेर सोध्छ। सोधेपछि यो त मै हुँ, म चाहिँ यही हुँ, जे देखिरहेको छु तिमीले त्यो मै हुँ भन्छ उसले। यो खालको पहिचान देखाउनमा शोभा, यो चाहिँ शोभा भट्टराईको वास्तविक कथा हो भनेर पनि मान्छेहरूले भनिरहेछन्, उहाँले चाहिँ कुरै भन्नु भएको छैन, मेरो अनुभव हो भन्नुभएको छ, उहाँकै कथा पनि हुन सक्छ। त्यसपछि उहाँ बेपत्ता जस्तो हुनुभयो, त्यसपछि नेपाली साहित्यमा कहीँ पनि देखिनु भएन। उहाँको त्यही मात्रै एउटा उपन्यास छ, त्यसमा ध्रुवचन्द्र गौतमले भूमिका लेख्नु भएको छ। 2058 सालमा प्रकाशित भएको थियो उपन्यास। अब बजारमा पाउन पनि धेरै गाह्रो छ, तपाईँलाई पढ्नु पनि अप्ठ्यारो छ। अब यो टेक्स्टमा आधारित भएर हामीले हेऱ्यौँ भने लैङ्गिक विभेद भने कस्तो हुन्छ र पहिचान चाहिँ कसरी आइरहेको छ भन्ने कुरा हामीले थाहा पाउँछौँ।
अबको बाटो पनि भनेको छ।
अबको बाटो चाहिँ मैले अघि भन्न लागेको थिएँ, सबभन्दा पहिले विभेद छ भन्ने कुरा स्वीकार गर्नु पर्यो। लैङ्गिक विभेद छ भन्ने कुरा स्वीकार गरिएन भने हामी त्यो बाटोमा अगाडि बढ्नै सक्दैनौँ, हामी ब्याक भइहाल्छौँ, सकिहाल्यौँ। त्यो भइसकेपछि त्यो किन भयो भन्ने कुरा हेर्नको लागि हामीले ऐतिहासिक रूपमा कसरी लैङ्गिकताको विकास भएको छ, अघि मैले 3वटा वेबको कुरा गरेको थिएँ, अहिले हामी चौथो वेबमा छौँ 2012 पछाडि। जस्तो तपाईँले मिटु यस्तो सुन्नु भएको छ, यो इन्टरनेटमा आधारित भएको जुन खालको महिला क्रियाकलाप छ यो चाहिँ फोर्थ वेब हो। यो 2012 सालदेखि पछाडि 10 साल भनौँ, 10 सालभन्दा पछाडिको समय चाहिँ फोर्थ वेबमा हामी छौँ। अब यो वेबमा भएको बेलामा हामीले प्रयोग गर्ने भाषा महिला मैत्री छ कि छैन? यो मैत्री शब्द हामीले धेरै प्रयोग गरिरहेछौँ, फ्रेन्डली छ कि छैन? त्यसले कतै विभेदलाई प्रश्रय दिएको छ कि? अघि म्याडमले जुन कुरा उठाउनु भयो, उखानहरूका कुरा उठाउनु भयो, धेरै बिम्बहरू पनि त्यस्ता छन्, विशेष गरी सौन्दर्य बिम्बहरू त्यस्ता छन्। जुन सौन्दर्य बिम्बहरू हामीले प्रयोग गरिरहेका छौँ ती चाहिँ कतिपय ठाउँमा महिलालाई होच्याउने खालका छन्, उमेरलाई होच्याउने खालका छन्, रङलाई होच्याउने खालका छन्, श्रमलाई होच्याउने खालका छन्। तिनीहरूलाई हामीले चिर्दै जानुपर्छ। यसले विभेद सिर्जना गर्छ है भनेर हाम्रो भाषा हो, परम्परागत हो, हामीले यसलाई प्रयोग गर्नुपर्छ भन्नु चाहिँ एउटा छुट्टै बाटो भयो, तर त्यसलाई सही ढङ्गले प्रयोग गर्नुपर्छ भनेर हामी अगाडि जानुपर्छ। र अब यो लेखनमा दुईटा कुरा आउँछन्, एउटा वास्तविक कुरा लेख्ने, एउटा चाहिँ राजनीतिक रूपमा सचेत भएर लेख्ने। मैले अघि पोलिटिकली करेक्ट भन्ने शब्द प्रयोग गरेको थिएँ। पोलिटिकली करेक्ट लेख्ने कि यथार्थ लेख्ने? यथार्थ मात्रै लेख्यो भने हामी अगाडि जान सक्दैनौँ। यथार्थभन्दा अगाडि जाने बाटो पनि हामीले देखाउनुपर्छ। लैङ्गिक विभेद छ, हाम्रो परिवारमा हुन्छ नि त यस्तो भनेर भएन, त्योबाट कतातिर हामी रूपान्तरित हुने भन्ने कुरो चाहिँ हामीले देखाउन सक्यौँ भने हामी अगाडि जान सक्छौँ। त्यो भेदभावलाई पहिलो भनेको थियो भेदभाव, भेदभाव छ भने त्यो भेदभावलाई हटाउनुपर्छ, भाषामा पनि हटाउनुपर्छ, व्यवहारमा पनि हटाउनुपर्छ, कानुनी रूपमा पनि हटाउनुपर्छ। हामी त कानुनभन्दा धेरै पछाडि छौँ। कानुनले अहिले तेस्रो लिङ्गीलाई स्वीकार गरेको छ, तर हाम्रो व्यवहारले स्वीकार गरेको छैन। त्यसमा चाहिँ हाम्रो चिन्तन पद्धति, हाम्रो लेखन त्यो बाटोतिर अग्रसर हुनुपर्छ।
हवस् सर, अब प्रभा म्याडमसँग अलिकति म बातचितमा रहन चाहेँ। यो कतिपय लेखकहरू लेखनमा त लेखिराख्नु भएको हुन्छ, तर व्यवहारिक रूपमा चाहिँ चलेकै चलन त हो होइन, यो हामीले भन्दैमा एक्कासी कहाँ परिवर्तन भइहाल्छ र यो शैलीले जाने परिस्थिति छ। अर्को पाटो यो ट्रेडिसनल ढङ्गले नै सोधिने प्रश्न पनि हो, कमजोरको अथवा पीडितको मुद्दा चाहिँ कसले लेख्ने? आफैले लेख्दा पनि हुन्छ अथवा अर्को पक्षले लेख्दा न्यायिक ढङ्गले लेख्दा पनि हुन्छ। महिलाको मुद्दा पुरुषले लेख्ने भनौँ न होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ? महिलाको मुद्दा पुरुषले लेख्दै गर्दाखेरि त्यो कति ओरिजिनल भएर आउन सक्छ सक्दैन? एउटा बाटो, अर्को बाटो लेखनमा अन्य क्षेत्रमा चाहिँ कुरा त उठ्छ, तर व्यवहारमा चाहिँ यो चलेकै चलन हो, यति चाँडै त कहाँ परिवर्तन भइहाल्छ र भन्ने कुरा आइरहन्छ। त्यसलाई यहाँले अलिकति।
हार्दिक धन्यवाद। अघि यो तेस्रो लिङ्गीको साहित्यको अलिकति म एक मिनट त्यो कुरा जोड्छु अनि तपाईँको कुरालाई जोड्छु। तेस्रो लिङ्गीको बारेमा विषय उठान गरिएका किताबहरू एउटा जया ओझाको आवरण भन्ने उपन्यास पनि छ, तपाईँहरूले त्यो खोजेर पढ्न सक्नुहुन्छ। त्यहाँ तेस्रो लिङ्गीको एकदमै रोचक कथा छ। अनि अर्को एउटा तल्पना शर्माले जेब्रा क्रस भन्ने उपन्यास लेख्नु भएको छ, त्यो पनि तपाईँले खोजेर पढ्न सक्नुहुन्छ। त्यसपछि अर्को अर्चना थापाद्वारा सम्पादित स्मृति कथामा सत्तो भन्ने छ, त्यहाँ पनि तेस्रो लिङ्गीका कथाहरू छन्। र यस्ता थुप्रै खालका चाहिँ रचनाहरू आजभोलि बजारमा छापिन थालेका छन्। यस्ता प्रति पढेर तपाईँले ज्ञान बढाउन सक्नुहुन्छ। अनि।
अनि सरले भन्नुभयो यो स्वयं महिलाले लेख्नु कि अरूले लेख्नु, कसले लेख्दा राम्रो भन्नुभयो। सकेसम्म त महिलाले लेखेको राम्रो। अमर न्यौपानेले सेतो धरती लेख्नुभयो, उहाँ पुरुषले महिलाको कथा लेख्नुभयो, स्वयं त्यो महिलाले लेखेको भए त्यो अझ कति आधिकारिक, अझ कति चाहिँ त्यो भित्रसम्म गहिराई छिचोलेर उहाँ लेख्नुहुन्थ्यो होला होइन। त्यसमा चाहिँ अझ त्यो महिलाको नै लेखक भएको भए अझ राम्रो। अनि हामी चाहिँ महिलाहरूले चाहिँ आफ्ना विषयलाई रजस्वलाका कुरा, अनि त्यसपछि आमा हुनुको चाहिँ कुरा होइन, प्रसव वेदनाका कुरा, अनि त्यसपछि यस्ता खालका चाहिँ भूमिकाहरू जुन हामीले जीवनमै अनुभव गरेका छौँ, यस्ता कुरालाई महिलाको कलमबाट लेख्दा एकदमै जीवन्त हुन्छ, एकदमै चाहिँ त्यो चाहिँ एउटा आधिकारिक लेखन पनि हुन्छ। तर महिला लेखकहरू कम छन्, उनीहरू आफ्नो भात भान्साबाट बाहिर जान पाएका छैनन्। अब कतिपय अवस्थामा त के भनिन्छ भन्दाखेरि महिलाले लेखेको त भात भान्सा मात्रै हुन्छ, रोना धोना हुन्छ, सासू ससुराको गनगन हुन्छ भन्छ। अब महिलाहरू जानै पाएका छैनन्, कतै बाहिर निस्कनै पाएका छैनन्, त के लेख्नु उनीहरूले? धन्न लेखेका छन् भनेर चाहिँ यहाँनिर गर्व गर्नुपर्ने हुन्छ। अब मलाई मेरो घरबाट लेखनमा एकदम प्रोत्साहित छ, म सगरमाथा बेस क्याम्प पुगेँ, मैले अर्को साल सगरमाथाको बारेमा उपन्यास ल्याउँदैछु, मैले अवसर पाएर त मैले त्यो लेख्न सकेँ नि। म चाहिँ सडक सञ्जालले नजोडिएको डोल्पा जिल्लामा घुम्न पाएँ, त्यो डोल्पाको बारेमा पनि मैले एउटा किताब लेख्ने तयारी गरिरहेको छु। भनेपछि म भात भान्साबाट बाहिर निस्केर मैले अवसर पाएपछि लेख्न सक्दो रहेनछु त, सकिँदो रहेछ। यहाँहरूले पनि आफ्ना दिदीबहिनी श्रीमतीहरूलाई विश्वास गर्नुहोस्, त्यस्तो खालको वातावरण तयार गरिदिनुहोस्, उहाँहरूलाई लेख, यस्तोमा जाऊ, यस्तो चाहिँ पढ भनेर किताबहरू किनेर ल्याइदिनुहोस्, उहाँहरूलाई महँगा साडी र गहनाहरू किन्नभन्दा किताबहरू किनेर पढ्न प्रेरित गर्नुहोस्, उहाँहरूको लेखन पढिदिनुहोस्, आज तिमीले के लेख्यौ एक पानो मलाई सुनाउ त भनेर तपाईँले भनिदिनुहोस्, अनि उनलाई यत्तिकै हौसला र ऊर्जा मिल्छ है। त्यही भएको हुनाले चाहिँ हामीले महिला लेखनलाई उठाउने हो भने तपाईँहरूले पनि यसमा सहयोग गर्नुहोस्। अस्ति काठमाडौँमा चाहिँ पारिजात स्मृति केन्द्रले एउटा महिला पुस्तक प्रदर्शनी पनि गरेको थियो। त्यहाँ एउटा प्रश्न के उठाएको थियो भन्दाखेरि के लेखक पनि महिला र पुरुष भनेर छुट्याउने हो भनेर त्यहाँ भन्नुभएको थियो। जब हामी विभेद रहित समाजमा चाहिँ बस्न छाड्छौँ अथवा त्यो विभेद यो समाजबाट हट्छ, त्यो दिन चाहिँ हामी महिला र पुरुषको ट्याग नलगाउला। तर आज जुन एउटा दोस्रो दर्जाको नागरिक भएर बाँचिन्जेलसम्म हामी महिला लेखकै हौँ भनेर त्यहाँ महिलाहरूले आफ्नो भावना पोख्नु भएको थियो। त्यही भएको हुनाले चाहिँ सकिन्छ आफ्ना कुरा आफै लेखौँ, सक्दैन लेख्ने मान्छेहरूलाई पनि आफ्ना विषयहरूमा लेखिदिनुहोस् न भन्न सक्यौँ भने पनि हाम्रो लेखनले बाहिर चाहिँ निस्कने अवसर पाउँछ। अब समय के कस्तो छ मैले यति नै गरेको
हस्, टुङ्ग्याउने तर्फमा छु। म घनश्याम सरलाई छोटो सोध्छु, त्यसपछि प्रभा म्याडममा आएर बहस अन्त्य गरेर आदरणीय दिवेश सरमा जान चाहन्छु। नेत्र सरलाई मैले thanks भनिहालेँ। अब यसपछि घनश्याम सरलाई जस्तो महिलाको लेखनको सन्दर्भमा कुरा गर्दाखेरि म्याडमले पनि भन्नुभयो कतिपय महिलाको लेखनलाई अस्वीकार गर्ने पक्षहरू छ भनेर, होइन? अनि गनगन लेख्छन्, ठुलो कुरा त के लेख्छन् र राजनीतिक इस्युमा त महिलाले लेख्नै सकेनन् टाइपका तर्कहरू छन्। यो विषयलाई कसरी लिने?
यो लैङ्गिक चेत, लैङ्गिक रूपान्तरणको कुरा र नारीलाई हेर्ने, बुझ्ने, व्यवहार गर्ने कुराहरू भनेको सांस्कृतिक रूपान्तरणसँग जोडिएको कुरा हो। हामी राजनीतिक रूपान्तरण छिटो गर्न सक्छौँ। नेपालको राजनीतिक इतिहास हेर्ने हो भने यति चाँडो चाँडो राजनीतिक रूपान्तरण भएको छ, तर यो सांस्कृतिक रूपान्तरण भनेको मनोगत चेतनासँग सम्बन्धित छ, मेरो मनस्थितिसँग सम्बन्धित छ, मेरो पुर्खा परम्पराबाट नजानिँदो किसिमले मेरो मस्तिष्क, मेरो रगत, मेरो नसामा आएको कुरा हो यो। त्यसकारण हामीले के बुझ्नु पर्यो भने लैङ्गिक विभेदको कुरा सांस्कृतिक रूपान्तरणसँग जोड्ने कुरा हो। त्यो राजनीतिक रूपान्तरणभन्दा, सामाजिक रूपान्तरणभन्दा धीमा गतिमा हुन्छ भन्ने कुरा बुझ्नु पर्यो हामीले। जस्तो हामीले लैङ्गिकता सम्बन्धी सामाजिक अध्ययनको विश्लेषण गर्दाखेरि ईसापूर्व 1500 भन्दा अगाडि मातृसत्ता थियो, त्यहाँ चाहिँ आमाको केन्द्रीयतामा परिवार थियो, बच्चा बच्चीहरूको पहिचान चाहिँ आमासँग सम्बन्धित थियो। जसरी अहिले चाहिँ जीवजन्तु जनावरहरूमा हेर्ने हो भने उनीहरूको वंश आमासँग गएर जोडिएको हुन्छ, बुवाको नातागोता भेटिँदैन। त्यो अवस्था मान्छेमा, मानव सभ्यतामा पनि थियो। तर जब हामी सामाजिक हुँदै गयौँ, सामाजिक हुँदै जाने क्रममा निजी सम्पत्ति तर्फ चाहिँ मानव समाज आकर्षित हुन थाल्यो, राज्य रजौटाहरू बन्न थाल्यो, शासक स्थापित हुन थाल्यो। अनि त्यो शासन र सम्पत्तिको सुरक्षाको लागि अनि मसल शक्तिको आवश्यकता पर्न थाल्यो। त्यसपछि मातृशक्ति कमजोर हुँदै हुँदै गयो र पितृशक्ति चाहिँ बलियो हुँदै हुँदै गयो र ईसापूर्व 1000देखि चाहिँ अनि क्रमशः पितृसत्तात्मक समाजको निर्माण हुँदै हुँदै गयो भन्ने रहेको छ। अहिले पनि कतिपय समाजमा, विशेष गरी हाम्रै पनि कतिपय हिमाली समाजमा मातृकेन्द्रित परिवार चाहिँ अहिले पनि रहेको छ। जस्तो हामीले नीलम कार्की निहारिकाको यो द्रौपदी अपशिष्ट उपन्यास हेर्ने हो भने त्यो उपन्यासमा पनि अलिअलि मातृसत्ताको थोरै थोरै झझल्को चाहिँ त्यहाँ भेटिन्छ। त्यसकारण यो समाज जसरी रूपान्तरण हुँदै गयो अनि हाम्रो सांस्कृतिक चेतना पनि त्यो अनुसार निर्माण हुँदै हुँदै गयो र स्वाभाविक रूपमा हाम्रो यो पुस्ता हिजो अस्तिको पुस्ताको सांस्कृतिक उत्पादन पनि हो र हामीसँग जे सोचाइ छ, जे व्यवहार छ, जे भोगाइ छ, त्यो मेरो हजुरबाको चालचलनको भोगाइ, मेरो विरासत चाहिँ यहाँ ममा पनि आइपुगेको छ। त्यसैले नजानिदो म लैङ्गिक विभेद गर्नु हुँदैन भन्ने सचेतता पाल्दा पाल्दै पनि असचेत रूपमा मनोवैज्ञानिक ढङ्गले लैङ्गिक दोषी हुन सक्छु। यो चाहिँ हाम्रो अहिलेको अवस्था हो र यसलाई चाहिँ ज्ञानको विचारले चाहिँ त्यो लैङ्गिक सचेततातर्फ आकर्षित हुँदै जाने कुरा हो। जस्तो नेपाली साहित्यलाई पनि हेर्दै जानुहोस् न, नारीवादी दृष्टिकोणले नै लेखिएका कृतिहरूको कुरा त फरक कुरा हो, होइन भने नारीवादी भन्नेहरूले नै लेखेका अन्य सामान्य कृतिहरू हेर्ने हो भने त्यहाँ स्त्री दोषी शब्दको प्रयोग गरिएको, स्त्री दोषी प्रसङ्गहरू आएको प्रशस्त उदाहरण पाउन सकिन्छ। उहाँको एउटा कृतिमा उग्र नारीवादी चिन्तन अभिव्यक्त भएको छ, उहाँले लेखेको अर्को कृतिमा चाहिँ त्यो स्त्री दोषी शब्द आफैले प्रयोग गराउनु भएको स्थिति छ। त्यो किन भइरहेको छ भन्दा असचेत रूपमा हामीले चाहिँ सिर्जना गरिरहँदाखेरि हाम्रो मनोविज्ञानमा त्यो पितृसत्ता यति जकडिएर बसेको छ, त्यो काहीँ न काहीँ फुस्किहाल्छ, अभिव्यक्त भइहाल्छ। त्यो स्थिति नेपाली साहित्यमा अहिले पनि देखिएको छ। त्यो नारीवादी लेखकहरूमा पनि त्यो समस्या देखिएको छ। हामी तुलनात्मक अध्ययन गर्दाखेरि यो तथ्य भेट्छौँ, यो अवस्था छ। त्यसमा अब मेरो भनाइ के हो भने हामी समकालीन नेपाली साहित्यमा लैङ्गिक चेतको बहस गरिरहँदाखेरि लैङ्गिक चेतभित्र नारी अधिकार, लैङ्गिक समानता कुरा त आउनै पर्छ, यसमा कुनै विवादै भएन। त्यो आउँदै गर्दाखेरि तेस्रो लिङ्गीका कुराहरू पनि उत्तिकै सशक्त ढङ्गले आउनु पर्यो। त्यो पुरुष नारीत्वबाट अपमानित भएको थोरै भने अघि सरले भन्नुहुन्थ्यो नि 1% होला भन्नुहुन्थ्यो नि, त्यो 1%को समस्या पनि साहित्यमा चाहिँ आउनुपर्छ, त्यो पनि साहित्यको विषय चाहिँ बन्नुपर्छ। त्यस कारण त्यहाँनिर चाहिँ नेपाली साहित्यले चाहिँ अहिले बाँझो विषय हो भन्ने लाग्छ मलाई। त्यो क्षेत्रमा पनि जस्तो अहिले झन् यो वैदेशिक रोजगारी कारणले हाम्रो पारिवारिक संरचनामा विभिन्न किसिमका समस्याहरू उत्पन्न भइरहेका छन्। ती समस्याहरूले चाहिँ फरक फरक कोणबाट चाहिँ हामीले विषयहरू उत्पादन गर्न सक्छौँ र त्यो विषयलाई नेपाली साहित्यको विषय किन नबनाउने? त्यो बनाउँदाखेरि के बिग्रिन्छ त? नारीवादलाई हानि गर्छ त्यो विषय चयन गर्दाखेरि गर्दैन नि त। त्यो अधिकार त आफ्नो ठाउँबाट बोल्ने हो नि। त्यस कारण यी फरक फरक विषयहरूलाई समेट्न थाल्यौँ र हाम्रो ज्ञानले, विचारले र वैचारिक चिन्तनले चाहिँ त्यो हाम्रो विरासतमा रहेको पुरुषवादी चिन्तनलाई चाहिँ क्रमशः कमजोर बनाउँदै गयौँ भने चाहिँ यो लैङ्गिक समानता र साहित्यमा पनि त्यो लैङ्गिक समानता चाहिँ प्रस्तुत हुन्छ जस्तो लाग्छ। अब यो चाहिँ यो पुरुष सत्ता र पितृसत्ताको सोच चाहिँ यो चौतर्फी रूपमा छ क्या। जस्तो म यसो टिभी खोल्छु, टिभी खोल्दाखेरि चाहिँ फलामको विज्ञापनमा राजेश हमाल आइरहेको हुन्छ अनि सौन्दर्य प्रसाधनको विज्ञापनमा कुनै सुन्दर महिलालाई देखाइरहेको छ। त्यसकारण महिलालाई सुन्दरताको प्रतीक र कमजोर प्रतिनिधिका रूपमा मात्रै देखाउने, शक्तिको प्रतीकका रूपमा पुरुषलाई देखाउने, यो एउटा मैले सामान्य उदाहरण दिएको। यो फेसनको क्षेत्रमा, सूचना सञ्चारको क्षेत्रमा, विज्ञापनको क्षेत्रमा, लेखाइको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, राजनीतिको क्षेत्रमा हरेक तहमा यो पितृसत्ता बडा एकदम बलियो ढङ्गले बसिरहेको छ। यसलाई कमजोर बनाउने दुईटै उपाय, एउटा विचारले हामी स्पष्ट हुनु पर्यो, त्यो ज्ञानबाट विचार स्पष्ट पाउन सकिन्छ, अध्ययनबाट विचार स्पष्ट पाउन सकिन्छ। दोस्रो कुरा चाहिँ हाम्रो मगजमा जुन त्यो सांस्कृतिक विरासतका रूपमा चाहिँ यो पितृसत्ता जकडिएर बसेको छ, यसलाई पनि हामीले क्रमशः कमजोर बनाउँदै बनाउँदै जानु पर्यो। यो दुईटा, यो पितृसत्तालाई कमजोर बनायो भने व्यवहार सुध्रिन्छ, ज्ञान र विचारलाई हामीले चाहिँ क्लियर गर्यो भने चाहिँ हाम्रो लेखाइ सुध्रिन्छ र नेपाली साहित्य पनि त्यसपछि लैङ्गिक रूपले चाहिँ समानतामूलक हुन्छ भन्ने मेरो बुझाइरहेको छ।
महिलाहरूले गनगन लेख्छन् भन्ने कुरा भयो।
अब यसमा चाहिँ मेरो सहमति रहेको छैन, किनभने हरेकले लेखकले लेख्ने विषय छनौट गर्ने आफ्नो अधिकार हुन्छ, चाहे महिला होस् चाहे पुरुष होस्। उसले के बुझेको छ, के भएको छ, के अनुभूत गरेको छ, मनमा, मस्तिष्कमा, संवेदनामा के कुराहरू रहेका छन्, त्यसैलाई सृजनात्मक रूप दिने हो। त्यसैले सबै महिलाले गनगनै लेखेको छ कुनै यो जरुरी छैन। अघि भर्खर सरले भन्दै हुनुहुन्थ्यो नि त, पारिजातले सकम्बरी जस्तो चाहिँ ओझिलो पात्र निर्माण गरेको पनि त हो नि फेरि, होइन? त्यस कारण त्यो गनगन पनि साहित्यको विषय हुन्छ, शक्ति पनि साहित्यको विषय हुन्छ। त्यो गनगनको कुरा पुरुषले पनि प्रशस्त लेखेको छ, नारीले लेख्न पाउनुपर्छ। मूल कुरा के हो भने त्यो लेखक न पुरुष न नारीको एउटा सर्जक हो, सर्जकको मनमा, मस्तिष्कमा, भावनामा जे कुरा रहेको छ त्यसैलाई सृजनात्मक रूप दिने हो भन्ने बुझ्नुपर्छ।
हवस्, धन्यवाद सरलाई। प्रभा म्याडममा आएर म बहसको चाहिँ अन्त्य गर्न चाहन्छु। सङ्ख्यात्मक रूपमा हामी यहाँ पनि बढी पुरुषहरू नै रहेछौँ, अघि नेत्र सरले भनिसक्नुभयो। बहस भने म्याडमबाट अन्त्य गर्न चाहन्छु। लेखनमा महिलालाई अस्वीकृत गर्ने अथवा समाजले नसुन्ने, अझै कतिपय लेखकको आफ्नो साथी अथवा आफ्नो जीवनसाथी पुरुष लेखक हुनुहुन्छ भने लेखनै पुरुषले गरिदिएको भन्ने आरोपण गर्ने लगायतका पक्षहरू छन् नि नेपाली साहित्यमा। यो चाहिँ कति तौलयुक्त छ, कति तौलविहीन छ यहाँको तर्क?
यो एउटा सङ्कीर्ण मानसिकताको उपज हो। जो मानिसले अझै पनि महिलाले लेखेको यो यस्तो दाइ भाइले लेखिदिएको होला, यस्तो पुरुष श्रीमानले लेखिदिएको होला, यस्तो बुवाले लेखिदिएको होला भनेर भन्छ भने त्यो मान्छे अझै पनि सुसंस्कृत र सभ्य हुन सकिरहेको छैन, उसको ज्ञानमै खोट छ होइन। अझै पनि महिलाले कति गरिसक्यो, अहिले त विश्वको साक्षरतामा हेर्ने हो भने पुरुषभन्दा महिला बढी शिक्षित, महिला बढी पढाइमा अब्बल, त्यस्तो खालको चाहिँ आँकडा आएको छ भनेदेखि अझै पनि महिलालाई कमजोर ठान्नु भनेको उसको चाहिँ सङ्कीर्ण मानसिकताकै उपज हो। अनि मेरो एउटा सामूहिक के चाहिँ अनुरोध छ भने यहाँ सम्पूर्ण महिला पुरुष सबै लेखकलाई महिलालाई पात्र तयार गर्दा निरीह, कमजोर, अलिकति समस्या पर्ने बित्तिकै आत्महत्या गर्न गएको, अनि त्यसपछि अनि त्यसको त्यो अन्त्य गर्दाखेरि पनि महिलालाई नै चाहिँ एकदम होच्याउने हिसाबले त्यो कथा उपन्यासहरूको अन्त्य गरेको नदेखाइदिनु होला। महिलालाई एउटा बोल्ड पात्रको रूपमा चाहिँ तपाईँहरूले चित्रण गरिदिनु होला, जसले गर्दा 2011 सालमा स्वास्नी मान्छे हृदयचन्द्र सुन प्रधानले लेख्दाखेरि त्यहाँ कति महिला मैत्री भएर लेख्नु भएको छ होइन। त्यही भएको हुनाले चाहिँ त्यति बेलाको समाजमा उहाँ त्यति लैङ्गिक चेतले चाहिँ सुसंस्कृत हुनुहुन्थ्यो भने हामी त कति पछि भइसक्यौँ, आज 21औं शताब्दीको पनि मध्येमा आइसकेका छौँ भनेदेखि अझै पनि महिला अझै पनि पुरुष भन्छौँ भने त्यो स्वयं त्यो मान्छेले धेरै सिक्न र बुझ्न बाँकी छ भन्ने मलाई लाग्छ।
यहाँले करिब करिब अबको बाटो के हुनुपर्ने पनि भनिसक्नु भएको छ। मलाला युसुफजाईले आफ्नो स्पिचमा भनेकी थिइन्, महिलामा पुरुषमा भन्दा बढी क्षमता हुन्छ, त्यसकारण पुरुष समाजले महिलालाई रोक्न चाहन्छ र मेरो नाकमा बन्दुकको गोली पर्यो। यसको मतलब हाम्रै समाजमा पनि परिवारका धेरै धन्दाहरू भ्याएर पुरुष बराबर कामकाजी महिलाहरू निस्किसक्नु भएको छ, पुरुष बराबर अध्ययनको सिलसिलामा महिलाहरू हुनुहुन्छ, पुरुषभन्दा माथि अघि भर्खर भन्नुभयो साक्षरता प्रतिशतका हिसाबले पनि पुरुषभन्दा महिलाहरू अगाडि हुनुहुन्छ। आजभोलि विद्यालय जाने, कलेज जाने, लोकसेवामा नाम निकाल्ने, शिक्षा सेवामा नाम निकाल्ने साथीहरूको सङ्ख्या गन्ने हो भने पनि महिलाभन्दा पुरुषभन्दा महिलाहरू बढी भइसक्नु भएको छ। यस हिसाबले आजको समाजमा यस्तो खालको बहस गर्न नपरे हुन्थ्यो भन्ने हाम्रो पनि कामना हो। तर समाजले अझै पनि महिलाहरूलाई, ट्रान्सजेन्डरहरूलाई अस्वीकृत गर्ने क्रम चलिरहेको छ। त्यस हिसाबले हामीले आज यो बहसको विषय बनायौँ। बहसमा भाग लिनुहुने आदरणीय Netra Etam sir, Ghanshyam Ghimire sir र प्रभा म्याडमलाई हार्दिक धन्यवाद दिन्छु। र आजको बहसको निष्कर्षका साथ आफ्नो मन्तव्य राख्नको लागि निमेश सरलाई आग्रह गर्नुभन्दा अघि यहाँहरू कसैलाई आजको विषयवस्तुमा केही धारणाहरू छन् भने छोटोमा एक दुईटा प्रश्नहरू यहाँहरूको रहन्छ भने राख्नको लागि आग्रह गर्छु, होइन भने हामी बहस अन्त्य गर्छौँ। हस्, ताली आएको छ, यसको मतलब उहाँ नानीको हात देखेको थिएँ, तर नानीले चाहिँ अल्छी लागेर हात उठाए जस्तो लाग्यो होइन। हस्, निष्कर्षमूलक भनाइ राख्दै यो बहसलाई यहीँ अन्त्य गरिदिनु हुन सर्जक सञ्जाल मकवानपुरका अध्यक्ष आदरणीय कवि निमेश विकीज्यूलाई हार्दिक आग्रह गर्छु र म पनि बिदा लिन्छु।
धन्यवाद सुभाष र धन्यवाद आजको यो महत्त्वपूर्ण बहसमा आफ्नो भूमिका निर्वाह गर्ने